डिकेसी 9081 जातको मकै, यो चाहिँ मधुबन 8मा हाम्रो किसान, युवा किसान नवीन सुवेदी वैदेशिक यात्रा, लामो वैदेशिक यात्रापछि स्वदेशमै फर्किएर उहाँले जुन सुरुवात गर्नुभएको व्यावसायिक खेती यहाँनिर चाहिँ यहाँलाई देखाउँदैछौँ र उहाँको निवास यो र साथसाथै उहाँले अहिले तरकारी लगायत थुप्रै खेतीबालीहरूको सुरुवात गर्नुभएको छ। र आज म उहाँको फिल्डमा छु र उहाँले लगाउनु भएको मकैको अवस्था कस्तो छ भनेर बुझ्नका लागि म मधुबन कृषि शाखामा कार्यरत भइराख्दा उहाँ चाहिँ मसँग सहकार्य गर्ने र के कसरी गर्न सकिन्छ सर खेती भनेर चाहिँ मलाई उहाँले चाहिँ सोध्नुहुन्थ्यो र मैले यसरी यसरी गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिन्थेँ। र अहिले यहाँ चाहिँ एक बिघा जमिनमा पुरै यो मकै लगाउनु भएको छ र मकै पनि एकदमै राम्रो बनाउनु भएको छ। यति बेला मकैलाई दिनुपर्ने मल पोषण सबै तत्त्वहरू चाहिँ उपलब्ध गराएर यहाँनिर चाहिँ मकै एकदमै राम्रो छ। यो धान काटिसक्यो। र मकै खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि पहिलो कुरा चाहिँ मकै भनेको वर्षमा तिनै सिजन गर्न सकिने एउटा राम्रो बाली र यो दाना उद्योगको लागि पनि, खैनको लागि, मानव पोषणको लागि पनि, यो पोल्ट्री उद्योगको लागि पनि अत्यन्त महत्त्वपूर्ण। र यो तराईमा चाहिँ 3 सिजनै मकै खेती गर्न सकिन्छ है। तराईमा चाहिँ अब बर्खामा पनि गर्न सकिन्छ, हिउँदमा पनि गर्न सकिन्छ, बसन्ते सिजनमा पनि गर्न सकिन्छ, माघ फागुनतिर लगाएर जेठको अन्तिमतिर चाहिँ तयार गर्न सकिन्छ, त्यसपछि धान लगाउन सकिन्छ भने धान काटेर पनि मकै लगाउन सकिन्छ। भने चाहिँ अब बर्खामा धान लगाउने भन्दा पनि अलिक उच्च जमिनमा बर्खे सिजनमा पनि लगाउन सकिन्छ। यसरी 3 सिजन चाहिँ मकै खेती गर्न सकिन्छ र मकैबाट चाहिँ अरू बालीको तुलनामा यो चाहिँ बढी उत्पादन दिने त्यस्ता जातहरू पनि विकास भइसकेका छन्। र मकैमा चाहिँ अब यान्त्रिकरणहरू पनि भइसकेको, मकै लगाउनलाई मेसिनहरू, गोडमेल गर्ने मेसिनहरू र मकै प्रशोधन गर्नका लागि अथवा छुडाउनका लागि दाना छुडाउने पनि मेसिनहरू भएको हुनाले मकैमा चाहिँ लागत न्यूनीकरण गर्न सक्ने थुप्रै सम्भावनाहरू छन्। त्यस कारणले चाहिँ यहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो अहिले कार्तिकको 17 गते लगाएको मकै देखाउँदैछु म। लगभग मकै अहिले 10 पाते अवस्थामा पुग्न आँटेको छ र मकै 60 सेन्टिमिटरको फरकमा लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी 20 सेन्टिमिटरको फरकमा लगाइएको छ र मकैलाई गोडमेल गरेर उकेर लगाइएको छ। मकै एकदमै राम्रो छ। र यस नवीन सुवेदीजीसँग हामी यो मकै यति राम्रो बनाउनु भएको छ, यो सुरुमा लगाउँदाखेरिको उहाँको मनसाय र अहिले यो मकैको अवस्था, यो 10 पाते अवस्थामा आइसकेपछि मकैको यो पर्फर्मेन्ससम्म चाहिँ उहाँले कति मेहनत गर्नुभयो र कस्तो कस्तो अनुभवहरू गरिराख्नु भएको छ। र यो डिकेसी 9081 जातको मकै उहाँले 2082 कार्तिक महिनाको 17 गते यहाँ चाहिँ लगाउनु भएको थियो र उहाँसँग चाहिँ थोरै कुराकानी हामी चाहिँ गर्छौँ। नवीनजी स्वागत छ, नमस्कार।
नमस्कार।
अब मकै खेतीमा चाहिँ यहाँको युवाहरू अब वैदेशिक रोजगारबाट फर्किसकेपछि के गरौँ कसो गरौँ भन्दै जाँदाखेरि अब धेरै जसो मान्छे तरकारीमा पनि खेती व्यवसाय गरिरहेको हुन्छन्। हजुर चाहिँ मकैबाट सुरु गर्नुभएको छ होइन? यो मकै लगाइराख्दा कस्तो अनुभूति गरेर गर्नुभएको थियो र मकै अहिले यो अवस्थामा पुग्दाखेरि यो के के गर्नुपर्ने चाहिँ यतिको मकै बनाउनलाई अलिकति हामीलाई यो केही कुराहरू राखिदिनु न।
हजुर। अब मकै लगाउन चाहिँ मलाई चाहिँ पहिलेदेखि मन थियो।
हजुर
मकैमा चाहिँ अलिकति मेहनत पनि अलिक कम लाग्छ अरूभन्दा।
हजुर
त्यही भएर मैले चाहिँ अब मकै लगाउने सोच गरेँ। फेरि अनि त्यसपछि यो कसरी गर्ने भन्ने कुरा मेरो मनमा जागिरहन्थ्यो। त्यसपछि मैले हजुरसँग पनि सल्लाह लिएँ। त्यसपछि मलाई तालिम पनि पऱ्यो। त्यसपछि यसको चाहिँ स्टेप बाई स्टेप कसरी बढ्ने भन्ने कुरा पनि त्यहाँबाट पनि मैले नलेजहरू पाएँ। त्यसपछि अनि बिउको छनौट पनि भयो। अब यहाँ हुने उपयुक्त यो वातावरण हुने चाहिँ बिउको छनौट पनि गरियो र स्टार्टिङदेखि नै अब त्यही कार्तिकको 16-17 गतेदेखि लगाइयो के अरे।
हजुर।
अहिलेसम्म ठिकै छ भनौँ।
जस अब यो अवस्थासम्म आउँदाखेरि के के काम गर्नुभयो, यो अवस्थासम्म आउँदाखेरि के के काम गर्नुभयो अलिकति जानकारी गराइदिनु न।
अहिलेसम्म चित्त बुझ्दो नै छ मकै।
यो अब यतिको मकै बनाउनलाई के के मेहनत गर्नु पर्दो रहेछ?
अब यसमा चाहिँ अब पहिला अब खनजोत त भइहाल्यो, जोताइ त भइहाल्यो। त्यसपछि अब यसको दूरी भयो। दूरीको अब त्यही हिसाबले चाहिँ मलको सेन्टरमा राखेर हामीले चाहिँ बिउ लगाइयो। लगाइएपछि त्यसपछि सिँचाइ पनि दियो। सिँचाइ दिएपछि मकै राम्रो बढ्यो। त्यति बेला अब घाम पनि थियो, हलक्क आइहाल्यो। त्यसपछि चाहिँ अनि अब सेकेन्ड चाहिँ पहिलो उनै बिउमै मल दियो भनेपछि अब दोस्रो पटक पनि हामीले गोड्नुभन्दा अगाडि दियौँ।
हजुर,
अनि अहिलेसम्म चाहिँ त्यही नै हो। त्यति दुःख भन्ने कुरो अहिले खासै यो मकैमा चाहिँ हुँदैन भन्ने चाहिँ मैले चाहिँ बुझेँ अलिकति अरूभन्दा पनि यसमा चाहिँ।
बुझ्नु भएको छ। यता जस यो मकै कति क्षेत्रफलमा लाउनु भएको छ नि?
यो मकै होला 1 बिघाभन्दा बढी नै होला। यो मकैको क्षेत्रफल 1 कट्ठा, यो 2 कट्ठा त्यता पनि छ, 2 कट्ठाभन्दा बढी नै होला त्यो भएर 22 कट्ठा, नर्मल्ली 22 कट्ठा चाहिँ होला।
ए हजुर हजुर। जस यो हजुरको यो मकैको पर्फर्मेन्स हेर्दाखेरि एक कट्ठामा 3 देखि 4 क्विन्टलको एभरेज दिन्छ कि भन्ने खालको चाहिँ पर्फर्मेन्स बनाउनु भएको छ। अब भोलिका दिनमा
अब मेहनत गरेकै छ के अरे टाइम टाइममा पनि अब 1-2 घन्टा चाहिँ मैले टाइम दिइरहेको छु, कि बिहान कि साँझ सर एक राउन्ड मैले हिँड्छु यहाँ।
हजुर हजुर।
अब किरा यता अब हुन्छ नि, लाग्छ कि लाग्छ छैन अब भनेर पनि म चेक गर्छु।
ए रोगहरू। हजुर। ए अनि यो अहिले मकै लगाइरहँदा सुरुमा मान्छेहरूले कस्तो फिल, यहाँ कस्तो अनुभूति, कस्तो प्रतिक्रिया दिन्थ्यो?
पहिला त के हो भने
अहिले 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 चाहिँ के भन्छन् मान्छेहरू?
पहिला चाहिँ यस्तो बेला नि मकै हुन्छ र भन्ने चाहिँ यहाँको मनसाय थियो कि मान्छेहरूको।
हजुर।
यो त अब कि वैशाखको त्यो फागुनको बसन्ते मकै लगाउने कि बर्खे मकै हो, यो बेला पनि मकै हुन्छ र भन्ने धेरै यहाँबाट हिँड्ने मान्छेहरूले पनि त्यही भन्थे।
चैत बसन्ते मकै कि बर्खे मकै हो? हजुर।
पछि यो मैले अब त्यही पनि अब आफूले गर्छु भनेर लागिसकेपछि मैले हरेस नखाएर अब ठुलै मात्रामा भनौँ न यो, अनि यसरी चाहिँ अब मैले लगाएपछि पछि पछि यहाँका मान्छेले ओहो हो मकै भन्दै हिँड्छन् आजभोलि चाहिँ क्या, खुसी हुन्छन्।
हजुर। ए फोटो खिच्न पनि आउँछन्?
हो, टिकटक बनाउन, फोटो खिच्न त्यस्तै चाहिँ आउँछन् र आइरहेको छन्।
ए जस तपाईँलाई सन्तुष्टि मिलेको छ?
अब अरूले सबले हेरेपछि चाहिँ अहिलेसम्म त ठिकै छ भनौँ, मकै पनि ठिकै छ, अहिलेसम्म त्यस्तो रोग पनि लागेको छैन।
जस अब यसमा काम जहाँ गए पनि आफ्नो खेतबारीमा घुम्न पाएर एक राउन्ड चाहिँ यसो हेर्न पाए चाहिँ आनन्द आउँछ होला है।
हो, आनन्द आउँछ। बिहान मर्निङ वाक बाहिर हिँड्नु परेन, यता हिँड्ने पनि अहिले शीतले यताउताले पनि माइन्ड फ्रेस हुन्छ।
हजुर।
त्यसमा चाहिँ अब त्यही हो।
अरू यो युवाहरूलाई के भन्नुहुन्छ, जस्तो वैदेशिक रोजगारबाट फर्किने, अब केही फेरि वैदेशिक रोजगारमा जाने कि यहीँ गर्ने कि भन्ने जस्तो सोच भएका युवाहरूलाई के भन्नुहुन्छ? जस्तो अब अहिले धेरै युवाहरूले चाहिँ कृषिमा सम्भावना छैन, कृषि गरेर केही पनि हुँदैन, बाबुबाजेले गरेकै त हुन् भन्ने खालको चाहिँ एउटा विचार पाइन्छ धेरै युवाहरूको, होइन? अब यहाँले के भन्न चाहनुहुन्छ?
अब बाबुबाजेले भन्यो भने मेरो पनि बुवाले हलो जोतेरै गरेको हो यो कृषि चाहिँ। अब त्योभन्दा मैले अब आधुनिक तरिकाले अब गरौँ भनेर म लागेको हो, किनकि बुवा बाबुले अब हलोले जोतेर अब सम्भव छैन। अब त्यसपछि मैले चाहिँ अब विदेशबाट हो भने सब धेरै कुराहरू सोचेर अब बरु घरै जाने, अब अलिकति आफ्नो जग्गा छ अनि त्यसमा पो थप्न सकेपछि अरू थपेर कृषि गरेर गर्न पर्यो भनेर मेरो चाहिँ त्यो।
वैदेशिक रोजगारबाट फर्किने र केही यहीँ चाहिँ गर्छु भन्ने युवाहरूको लागि एउटा हजुर चाहिँ एउटा नमुनाको रूपमा काम गर्नुभएको छ, होइन? धेरै युवाहरूले चाहिँ सुरुमा के गर्ने त, वैदेशिक रोजगारबाट आइसकेपछि कृषि गर्न चाहने युवाहरूले के के कुराहरूमा ध्यान दिनुपर्छ, कसरी बिजनेस सुरु गर्ने, अलिकति केही अनुभवहरू सेयर गरिदिनु न।
विदेशबाट फर्केको युवाहरूले चाहिँ पहिला प्राविधिकसँग सल्लाह लिनुपर्छ, कहाँ के लगाउने, कसरी लगाउने, आफ्नो के छ, आफ्नो त्यो केमा रुचि छ बढी, अनि त्यो हिसाबले अनि त्यसपछि प्राविधिकसँग सल्लाह गर्ने। हाम्रो प्राविधिक जस्तो हजुर हुनुभयो, हजुरसँग सल्लाह लिने, अनि त्यसपछि कसरी बढ्ने, कति क्षेत्रफलमा गर्ने, त्यो सबै कुराहरू चाहिँ गराएर बल्ल गरेपछि हजुरसँग भेट्न गएपछि म यस्तो गर्न चाहन्छु भनेपछि हजुरले आफ्नो जति पनि आफू हजुरसँग सिप छ त्यो सबै कुरा उहाँलाई बताएपछि उहाँलाई कुन राम्रो लाग्छ त्यही हिसाबले अघि बढ्दा चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि आफूले पहिला त म केही गर्छु भन्ने मेन्टालिटी बनाउनु पर्यो।
पहिला आफूले मेन्टालिटी बनाउनु पर्यो, म यो विषयमा चाहिँ यो क्षेत्रमा चाहिँ म चाहिँ गर्छु भन्ने आफ्नो मनमा हुनु पर्यो, त्यो अरू कुरो देखेर भएन। जस्तो मैले यो मलाई यो मकैप्रति मेरो मन गएको छ भनेपछि मैले अरू खेतीतिर हाल्नु भएन, यहीतिर लागेपछि मेरो मन पनि यहीँ लाग्छ क्या, अनि त्यसपछि बल्ल सक्सेस हुने हो।
हो हो,
अब यता पनि हाल्ने उता पनि हात हाल्ने भएपछि त्यो चाहिँ अलि सक्सेस हुँदैन जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ यही मकैमै मैले बढी फोकस दिएको
ठिक छ। मकै भनेको एउटा अब नगदे खास त यो अब एउटा अनाजमा पनि अब धान गहुँ लगायत विभिन्न बालीहरू छन्, त्यसमा पनि यो मकै चाहिँ अलिकति उत्पादनको दृष्टिकोणले भने कम लगानीमा अनि धेरै उत्पादन गर्ने, जस्तो धानभन्दा 3 गुणा उत्पादन हुन्छ, गहुँभन्दा 3-4 गुणा उत्पादन हुन्छ, होइन?
हो। मकै चाहिँ हो कम लगानीमा धेरै उत्पादन त्यसमा धानभन्दा हो।
त्यसले गर्दा
अरूले पनि भन्थे मलाई तोरी लगाउनुहोस्, त्यसपछि यस्तो गर्नु, मैले तोरी त लगाएँ, अलिकति आफूलाई मात्रै लगाएँ, आफूलाई वर्षभरि खाने मात्रै लगाएँ, तर सबै चाहिँ मकै लगाएँ। किन भन्दा यही मकैले चाहिँ तोरी खरिद गर्न सकिन्छ क्या।
सकिन्छ।
त्यसकारण
अब यसमा एक बिघामा हजुरले यो तरिकाको पर्फर्मेन्स छ, यसले चाहिँ 60 क्विन्टलभन्दा तल चाहिँ एक बिघामा नझर्ला भन्ने हाम्रो अनुमान छ। 60 नै भयो भने पनि अब 3000-3500 रुपियाँ मकैको रेट मिल्छ। गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग हजुरले चाहिँ 2 लाखको आसपासमा यो मकैबाट आम्दानी गर्न सकिन्छ। तपाईँको लगभग 70-80 हजार रुपियाँ खर्च भयो भने पनि 1,20,000 त हजुरले चाहिँ योबाट प्रतिफल लिन सक्नुहुन्छ नि त होइन, एक सिजनमा। भनेपछि यो मकै भनेको एउटा चाहिँ राम्रो एउटा चाहिँ बिजनेस पनि भयो। त्यसले गर्दा यो सहजै बिक्री पनि हुन्छ। यो वर्षमा 3 सिजन खेती गर्न सकिन्छ। धान चाहिँ वर्षमा बर्खामा मात्रै लगाउन सकिन्छ या चैते धान लगाउन सकिन्छ, चैते धानमा पनि दुःख छ। तर मकैमा चाहिँ 3 सिजन नै खेती गर्न सकिने भएको हुनाले यो चाहिँ अलिकति सम्भावना बोकेको बाली पनि भएको, औद्योगिक बाली पनि भएको, दाना उद्योगको लागि पनि, नेपाली दाना उद्योगको लागि पनि आवश्यक पर्ने भएको हुनाले यो मकै व्यवसाय चाहिँ राम्रो छ। तपाईँहरूले पनि गर्नुहोस्। तपाईँहरूलाई पनि यस्तै खेती गर्न चाहनुहुन्छ, नयाँ नयाँ कुराहरू चाहिँ चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। हामी युवाहरूलाई चाहिँ एउटा बाटो देखाउनेमा चाहिँ लागेका छौँ। अब सत्कर्म गर्ने, अलिकति केही गर्छु, सकारात्मक सोच भएका युवाहरू हामीसँग जोडिनु भयो भने हामीले अब हाम्रो राज्य नै अब अहिलेको अवस्थामा कमजोर छ, तर हामी जे होस् तपाईँ गर्न चाहनेहरूको लागि के गर्न सक्छौँ, सानो बिउ दिन सक्छौँ कि तालिम दिन सक्छौँ कि तपाईँलाई चाहिँ सानो यन्त्र दिन सक्छौँ कि, अब एकैचोटि नहोला होइन, वर्षमा एउटा चिज जोड्दै जोड्दै तपाईँलाई चाहिँ उद्यमी बनाउने चाहिँ हाम्रो सोच छ।
हो, पहिला सुरु त तालिम दिन बेस्ट लाग्छ मलाई चाहिँ।
हो हो
कुनै पनि अब जस्तो जे लगाउनु छ नि, जे गर्नु छ, नयाँ युवालाई चाहिँ पहिला तालिम दिन बेस्ट लाग्छ। किनकि तालिम दिइसकेपछि उसले चाहिँ सबै कुराहरू त्यसको ज्ञान लिइसकेपछि अनि उसले चाहिँ त्यो फेरि प्र्याक्टिकलमा घुलमिल हुँदै जाने हो।
हो
के लाग्छ, कस्तो हुन्छ, माटो कस्तो छ, के छ, त्यो सबै कुराहरू उसलाई पहिचान भइसकेको हुन्छ। अनि हामी चाहिँ प्र्याक्टिकलमा जाने हो। त्यो गएपछि त्यो सक्सेस हुन्छ 100%।
हो।
त्यो
बिना सिप अथवा तालिम भनेको सिपको विकास गर्ने हो होइन। कहाँनिर कमजोरी हुन्छ, कहाँनिर अवसर छ भन्ने कुरा त तपाईँलाई सुरुमा ज्ञान नहुन सक्छ, कि त लामो अनुभव भएपछि मात्रै तपाईँलाई त्यो कुरा चाहिँ अनुभव हुन्छ। त्यसले गर्दा चाहिँ तालिमले चाहिँ तपाईँलाई त्यो कुरा जहाँनिर तपाईँको कमजोरी पोइन्ट छ त्यसलाई चाहिँ सुधार्ने र अवसरहरू पहिचान गर्ने चाहिँ सिकाउने भएको हुनाले सर्वप्रथम तालिम दिनुपर्छ।
लगाउने।
त्यसपछि उहाँको इन्ट्रेस्ट केमा छ त्यही अनुसारले चाहिँ सपोर्ट गऱ्यो भने चाहिँ सक्सेस भइन्छ भन्ने चाहिँ हाम्रो नवीनजीको भनाइ छ। र तपाईँहरू पनि जोडिनुहोस्। अब यो हाम्रो मधुबनमा चाहिँ वैदेशिक रोजगार लगायत अरू पनि रोजगारीमा स्वदेशमै पनि आर्मी, प्रहरी अथवा अन्य पेसामा पनि आबद्ध रिटायर्ड साथीहरू हुनुहुन्छ भने मसँग जोडिनु होला। हाम्रो टिम छ। अब हामी एउटा सञ्जाल पनि बनाउँछौँ। अब यो नगरमा कृषि गर्ने युवाहरूको एउटा सशक्त सञ्जाल बनाएर हामी अगाडि बढ्ने सोच बनाएका छौँ। त्यो सञ्जालमा यहाँहरू पनि जोडिनु होला। वाट्सएप ग्रुप पनि बनाउँछौँ, त्यसरी अगाडि बढाउँला। ल नवीनजी, अब तपाईँको कृषि उद्यमशीलता साह्रै राम्रो छ। यसले चाहिँ एउटा त निरन्तरता पाओस्, आगामी दिनमा पनि अझै जग्गाहरू चाहिँ भाडामा लिएरै म गर्छु भन्ने खालको चाहिँ तपाईँमा अठोट पलाओस् र अरू युवाहरू सयौँ हजारौँ युवाहरूको प्रेरणाको स्रोत बन्नुहोस् भन्ने शुभकामना दिँदै अहिले बिदा हुन चाहन्छु है त।
हस्।
ल धन्यवाद, बाई बाई।